अहिले चाहिँ म पुलबाट झरिसकेको छु, माथि आएर भएको पुलबाट चाहिँ म यहाँ सिधै तल झरिसकेको छु भने। अनि आज चाहिँ म खोलाको बालुवामा तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुनेछ, ओ कति इन्जोय भ्यू छ कि, आमामामा गजब छ के साँच्चीकै। तपाईँहरू पनि एकचोटि यो पुल चाहिँ घुम्न आउनु होला। यो पुल होस्टेको पुल हो कि होइन, पक्कै पनि तपाईँहरू घुम्न आउनु होला। यति रमाइलो छ कि, यति रमाइलो छ कि होइन। ओ मनले होइन, मनले पनि सोचे जस्तो छैन, तर यो पुल नाजुक अवस्थामा छ, किनकि यो पुल अहिले यसपालिको 4 दिनको वर्षाले गर्दा यो पुल चाहिँ अहिले तल झुलिएको रहेछ। अब यसपालिको वर्षा यो पुलले टिक्छ टिक्दैन यो त थाहा भएन, तर यो पुलको इन्जोय लिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरू यो आउने बर्खाभन्दा पहिला नै आउनु होला, होइन भने यो पुल आउने बर्खासम्म टिक्न सक्छ भन्ने आश चाहिँ छैन, किनकि उतापट्टि जति देख्नुभएको छ यो साइडको पुरै माथिदेखि नै पहिरो झरिरहेको छ, चर्किरहेको छ, अनि त्यहाँ भत्किरहेको छ भने यसपालि बर्खामा पानी त्यसबाट पस्यो भने चाहिँ यो पुल तलै बस्न सक्छ। त्यसैले तपाईँहरू यो पुलको इन्जोय लिन चाहनुहुन्छ, यो पुलको स्मरण राख्न चाहनुहुन्छ, यसमा फोटो खिच्न चाहनुहुन्छ भने पक्कै पनि आइहाल्नु होला, घुम्न चाहनुहुन्छ चाँडो।